81 वर्ष पुग्नुभएको दिदी अहिलेसम्म लट्ठी चाहिँदैन, पानीको गाग्री बोकेर चाहिँ हिँड्नुहुन्छ। अनि म चाहिँ दाजुको घरतिर जाँदैछु। दाजुहरू के गर्दै हुनुहुन्छ? माल दाजु के हो यो गुन्द्रुक लाउनुलाई?
यो साग केलाएको।
त्यही त।
यत्रो मुठा किन 30 रुपियाँ त।
हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दै आजको मेरो भ्लग सुरुवात गरिसकेको छु। म चाहिँ बारीमा आएर यो हाम्रो बारी छेउको चाहिँ राणा चोकदेखि भ्लग सुरुवात गरेको छु साथीहरू। म अघि नै आइभरि मकै छाँटिसकेँ है, मकै छाँटिसकेँ। अनि छाँटिसकेपछि पुरै यो खुट्टा चाहिँ त्यो मकैको पत्ताले पाछेर अनि त्यहाँ खुट्टा धुन जानु पर्यो भनेर दाजुको घरतिर जानु आँटेको। साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला है। साथीहरू हाम्रोतिर त यस्तो ट्र्याक्टरले त यस्तो बाँस पो बोक्छ त यसरी, यस्तो उकालो ओह्रालोमा पनि मजाले। ठिक छ ठिक छ। ल कसको हो? ए ल आरामै। ल ल ल यसरी बोक्छ। फ्याट फ्याटै पावर टिलर भन्छ होइन, पावर टिलरलाई चाहिँ डाला लाएर अनि यसरी बाँस त ओभर यो कति घन छ, 50-60 घन होला, त्यसरी बोक्छ। तपाईँहरूलाई मैले ट्र्याक्टरले बाँस बोकेको देखाएँ है। त्यो चाहिँ पावर टिलर हो, तर अहिले चाहिँ यता भन्ने चलन चाहिँ फ्याटफ्याटै भन्छौँ क्या, फ्याटफ्याटै भन्छौँ। अनि उसले चाहिँ बाँस यसरी मजाले बोक्छ, तान पनि हुन्छ यसको, दह्रो हुन्छ। अनि अब म चाहिँ दाजुको घरतिर जाँदैछु खुट्टा धोउँ भनेर। मकैको पातले चाहिँ निकै त्यो पाछेर नि पुरा चिलाए जस्तो क्या, चेरे चेरे भइरहेछ। खुट्टा धोएपछि अलिक ठिक हुन्छ। अनि म चाहिँ दाजुको घरतिर जाँदैछु। दाजुहरू के गर्दै हुनुहुन्छ तपाईँहरूलाई म देखाउने नै छु है। म चाहिँ आइपुगेँ दाजुको घर, मेरो माइला दाजुको घर हो यो। म चाहिँ यता जाँदैछु। के गर्दैछन् त दाजै भाउजूले? दाजुको त सुपारी पनि कति दामी भयो, यो ठुल्ठुलो सप्रियो। मैले तल रोपेको त त्यति सप्रेकै छैन, अब मल लाएपछि चाहिँ सप्रिन्छ कि भन्ने आश छ। ओहो के छ गुरुङ भाइ? ल माल दाजु के हो यो गुन्द्रुक लाउनुलाई?
यो साग केलाएको।
त्यही त, अब यो साग त गुन्द्रुकलाई त होला।
खै गुन्द्रुकै लाउनु होला हौ। अब गुन्द्रुक पनि कुनै कुनै बेला त मिठै हुन्छ।
गुन्द्रुक त मिठो हुन्छ नि, म त मिठो लाग्छ।
यो सब्जीको सिकुटी क्या।
सागको सुकुटी। को छ भित्र चाहिँ, कसको मोबाइल बजिरहन्छ? ए हुन्छ नि मजाले, एक टोकरी त हुन्छ नि कुटेर लाउँदा होइन। घाम लाग्दैछ, घाम लागेन भने चाहिँ फेरि कुन्छ होला होइन, सुकाउनु पऱ्यो नि, अलिक ओइलाउनु पऱ्यो।
को हुन्छ को हुन्छ को हुन्छ। घाम लागेर ओइलाउनु
यो घाम लाग्दैछ, लाग्यो एक घाम दुई घाम सुकाएपछि त
ठिक्कै। अहिलेको चर्के घामले त एकै घामले नै हुन्छ।
त्यो त्यस्तै हो नि त्यो भाँडा।
सेतो पानी त खिएर फेरि लाएँ लाएँ अनि अब पानी परेपछि राख्नुपर्छ होला।
ए यो अघि बिहान बनाएको हो यो काकाले।
हो,
धमिलो रहेछ, अब सङ्ली भरे बेलुकाखेरि त सङ्लिन्छ होला।
भोलिसम्म मात्रै भनिएको थियो।
भोलि बिहान हान्दा भइहाल्छ नि। रात अहिले अब रातभरिमा सङ्लिन्छ, भोलि बिहान चट्ट हानिदियो।
छिटो सङ्लिनु चाहिँ फेरि थोरै पानी छिराउनु पर्ने रहेछ क्या।
जाने ठाउँ पनि होइन,
धमिलो जति त्यो काठको बगाउँछ।
बगाउने त्यो एउटा समार राख्नु पर्यो सानो।
धमिलो जति जान्छ अनि सङ्लो सरल खेल्दै जान्छ।
अब यो त त्यत्तिकै बस्नु पर्यो, धमिलो जति सबै बस्नु पर्यो नि त भुइँ उसमा।
सङ्लिनु गाह्रो छ,
अनि बिहानसम्ममा सङ्लिन्छ होला, राति पानी पऱ्यो भने झन् धमिलो आउँछ फेरि।
झन् खत्तम।
मालदाजुहरूको त्यहाँ कति जान्छ? 4 मानाको बिउ जान्छ 2 गरामा।
दुई गरामा होइन, दुई पाथी होइन, अलिक कम कम जान्छ होला हौ।
आमामा 2 पाथी,
जान्छ बिउ निकै जान्छ।
तर ठुल्ठुलो गरा छ नि त।
पोहोर 3 पाथी राखेको थियो, एक पाथी जति उम्रियो, दुई पाथी त गयो।
ए
जान्छ, ठुल्ठुलो गरा छ।
किन खकडी थियो कि क्या हो बिउमा कि के न उम्रेन त?
चराले धेर खान्छ होला।
ए अँ, भँगेराहरूले त्यो पानी सुकाएपछि त अनि चराहरू त
ए भँगेरा त के
भनेपछि एक पाथी त भँगेराले खान्छ त्यो उम्रिउन्जेल।
खाइदिन्छ। कोही अब उम्रिँदैन, को हुन्छ, कोही के हुन्छ
भेटारदेखि उता पाथिभरा जाने बाटो गयो, अनि त्यहाँदेखि गोलखाडी जाने बाटो हाँगादेखि ओह्रालो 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 झरेपछि अनि देब्रे साइड फेरि उकालो चढ्नु पर्ने रहेछ।
गएर अनि साँगुरी
त्यो सिँढी खुड्किलै खुड्किला छ, रेलिङ राखिदिएको छ।
लिफ्ट
अनि त्यहाँ गएर त्यो साँगुरी गढी भनेको चाहिँ त्यही ढुङ्गाको गारो लाएर त बनाएको रहेछ हौ। अनि त्यो उहिले गढी भनेको चाहिँ उहिले के हो, त्यो लडाइँ गर्ने ठाउँ कि के हो?
ल
त्यस्तै होला। तोप पनि दुईवटा बनाइदिएको रहेछ।
तोप पनि दुईवटा
दुईवटा बनाइदिएको रहेछ। अनि यसो बसेर खाने ठाउँ, हेर्ने ठाउँ।
बनाएको रहेछ।
त्यो हुस्सु लागेको थियो, नत्र त यता धरान चाहिँ मजाले देख्थ्यो अरे।
मजाले देख्ने थियो
देख्थ्यो अरे। ए पर्खिएको के हुस्सु आएको आएकै आएको आएकै। अनि त्यहाँदेखि जाडो नि भयो, लु जाउँ भनेर अनि फेरि ओह्रो भेडाटारदेखि ओह्रो आएर यो कालिका स्कुलको छेउमा फेरि त्यहाँ एउटा रहेछ त्यस्तै थुम्कीमा बनाएको।
यता यता ओह्रो माथि।
अनि यहाँ त्यहाँ आएर अनि त्यहाँ चाहिँ भात खाएको।
ए
भिजाउनु पर्छ कि नरमै छ पराल?
भिजाउनु पर्छ, भिजाउनु पर्छ,
नरम
भिजाउनु नि एकताल।
भिजाउँ।
दिदी पनि पानी भर्न आयो।
तिन चार गाग्री, तिन चार
यो गाग्री बोकेको त निकै वर्ष पो भयो नि।
यहाँ आइकन यही नै हो, नाति नै हुँदा किनेको अरे कालीकोटे भेनाले।
खप्दो रहेछ हौ। ए
दुईवटा कहाँ भेटेको रहेछ, एउटा मात्रै लिएछ। अनि
यो दिदी त कति पुग्यो? 80 पुगेन? क्रस भयो।
80 क्रस भयो।
80 पुगेर बसी खाने हुनुपर्ने।
80 पुग्यो नि अझै लट्ठी सट्ठी चाहिँदैन क्यारे, अलिअलि निहुरेर भए नि कुक्रो कुक्रो हिँडेको हिँडेकै छ।
2 सालै भयो क्या
2 भनेपछि 81, 80 कि 81?
81 अनि 83 भयो कि, त्यसले गर्दाखेरि
ए हो त साँच्ची 83 पो लागिसक्यो त नि।
83
83 साल पो लाग्यो त, म त 82 भनिरहँदो रहेछु नि।
लाग्यो।
81 वर्षको दिदी, बाफ्रे 81 वर्ष पुग्नुभएको दिदी अहिलेसम्म लट्ठी चाहिँदैन। पानीको गाग्री बोकेर चाहिँ हिँड्नुहुन्छ। कपाल त सेतो भएर नि फेरि कालो हुन थाल्यो क्या हो ठुल दिदीको। हाम्रो बडा बाउको जेठी छोरी हो उहाँ चाहिँ, हाम्रो ठुल दिदी।
कालो खाना झन् सजिलो सजिलो झन्। खाना बोल्दै झन्
ठुल दिदीको कान त सुन्दर रहेछ नि, कि अलिक सुन्दैन? त्यही त कान तगडै छ, आँखा तगडै छ, चस्मा सस्मा लगाएको छैन अझै पनि, लौरो टेक्दैन, चस्मा लाउँदैन, कान पनि तगडा छ।
लौरो टेक्दैन, हाम्रो यशोदाले त हेर्छ अरे।
अँ।
हिजो बेलुका कहिले हो मसँग बोल्दाखेरि बिहान
हिजो खै कति बेला फोन
भन्थ्यो।
बिहान कि अघि बिहान कति बेला हौ?
बिहान हो बोलेको। काकाले त खोइ भिडियो गर्नुभएको छ।
म सुन्नु पाएँ।
पकाएपछि त यो नरम हुन्छ, खाइहाल्छ नि सुँगुरले।
अलिअलि नुन लगाइदिनुपर्छ।
झन् चखिलो अह भनेर खाओस् न सुँगुरले पनि।
मसिनो मुठा लियो
यत्रो मुठा किन 30 रुपियाँ त।
30 रुपियाँ त्यत्रो मुठाको अरे। लु भाउजूले अब फेरि चिया ल्याउनु भएछ ल है।
ठिक चिया खानु। खै दिदी ए लु
ओ ठुल दिदी यता,
चिया खाने
चाया खानु।
चाय।
ठुल दिदी पहिले पानी भरिसक्ने होला कि।
अर्कै बाबाको चाया खाने।
ल ओ आयो ठुल दिदी पनि। ल चिया गानी दही।
अब दुई भारे चिया गाले होला कि गान्जा छ?
काम छ गोरा खाना छ बासी
त्यही त
गोरा खाना छ, चिया मात्रै गाले।
चिनी
कि यहाँ बजार्नु कि बालपाटो भ्याउने।
खोइ
खोइ
कुरा डामै डामै थाहा
हिँडामै हिँडामै
भाउजू याखी के नि चिया छ चिरिप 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 काछिन काछिन त।
इयाले काम जागी पर्ले।
काम चाहिँ जाकी पर्यो।
माचा गिलासमा गोङ भएको त मिमिका माछा पो त।
होइन गिलास चाहिँ ब्राक्को न याखी, भित्री रक्सी चाहिँ थोरै काम याखी क्या, गिलास ब्राको डाङ्चसी ए। गुरुङ भाइ।
त मोहना त म्यासा नाङ्न फेरि।
अनि गिलासमा ngosar होला।
इया छ जेले होला यो रिठो इया छ।
धेर मागेको छैन रक्सी खराउले
र गोरा खाना छ चिया,
गोरा खाना आउँदा
बिहान तताएको चिया आयो दुईजनालाई।
अनि
हामीलाई चाहिँ अहिले भर्खर तताएको तातो चिया।
यो बिहान तताएको नुन पानी पर्या कानुन भाषा चाहिँ पर्याकर।
पर्याकर मकै पर्या कि दिएमा नि खायो
यहाँदेखि ल्याउँछ त।
वार हुँदै पर्ले
हो।
छेत्रीकै एउटा कानुन सोसाइ लाङ्गाङ ए म त मगर कुरा त रिठो बिराउँदिनँ दिएन त अनि झार्नै भनेको क्या हो, खोइ त्यो त जान्दिनँ, खोइ कोनि त्यो त आउँदैन त। झार्ने रिठा काट्नु हो नि फेरि।
रिठा। ल म पनि लागेँ है, अब जानु पर्यो। घाँस लिएर अब जानु पर्यो। ल साथीहरू, म पनि अब हिँडेँ घरतिर र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यति जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.